व्हिप लाग्दैन रे। त्यसो भए त विधेयकमा हामीलाई कतिपय कुरा कांग्रेस र एमाले मिलेको कुरा हामी सांसद भएको नाताले हामीलाई पनि चित्त बुझ्दैन। त्यसो भए हामीलाई पनि व्हिप लाग्दैन भन्न पाइन्छ त? कलुसनमा एउटा पार्टीलाई चाहिँ व्हिप नलाग्ने, अर्को पार्टीलाई व्हिप लाग्ने हुन्छ? यो कुरामा म चाहिँ टोटल एग्री छैन।
भनेको एमालेको यो दोहोरो भूमिका देखाउनु भएन, एकदम क्लियर हुनु पर्यो।
भएन, क्लियर कुरा कि व्हिप जारी गरेर पास गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँलाई फेरि ढ्याप ढ्याप गरेर भन्छन्।
हामीलाई व्हिप लाग्ने उहाँहरूलाई नलाग्ने, यो पनि अचम्म सुने मैले। सभापतिलाई मैले त 8-10 खेप नै भने यो हुँदैन है भने यो
ए देउवाजीलाई भनिदिनु भयो। कांग्रेस र एमालेको किन लाइन मिलिरहेको छैन? ओलीजीसँग तपाईँको धेरै कुरा कानुन सानुन यताउति कुरै मिलिरहेको छैन अहिले पछिल्लो समय यो बर्खिलाप।
त्यो मलाई कहाँ ढ्याप ढ्यापमा पनि बसिएन। अनि यो नेताहरूलाई पनि भन्यो गलत गऱ्यौँ हामीले भन्यो, आखिरी राष्ट्रपतिबाट फिर्ता आयो नि।
अब यसलाई कस्तो नि मान्छे अहिले अलिकति मैले विधेयकको प्रसङ्ग जोडेँ, तिनवटा विधेयक, एउटा कुलिङ अफ पिरियड्स, एकातिर एमाले के गरिरहेछन् सांसदहरूले प्रमुख सचेतकसहित राष्ट्रिय सभामा संशोधन प्रस्ताव हाले एउटा त्यो, अर्को भूमि सम्बन्धी विधेयक डाइरेक्ट जाँदै थियो, तपाईँहरूले पनि अलिअलि हुँदैन भन्नुभयो, अहिले समितिमा जाने धेरै गर्नुभयो, समितिमा गयो, महामन्त्रीहरूले संशोधन प्रस्ताव राख्नु भएको छ।
हजुर। होइन, अलिअलि होइन धेरै गर्यौँ।
अनि अर्को नबुझेको कुरो, यो संवैधानिक परिषदमा चारवटा कन्डिसन रहेछ, चौथो कन्डिसन त लाजै मर्दो, पाँचै त्यो अन्तिम कन्डिसन त लाजै मर्दो छ, प्रधानमन्त्री र एकजना सदस्यले पनि निर्णय गर्न सक्ने भन्ने थियो, राष्ट्रपति कार्यालयले त्यसलाई चाहिँ पुनर्विचारको लागि फर्काइदियो।
पाँचौँ। ए हो।
भनेपछि यो विधेयकको विषयमा कांग्रेस र एमालेको बिचमा कुरा नमिलेको हो कि तपाईँको लाइन पनि त्यही हो?
होइन, म सिरियली भन्छु है, जस्तो कुलिङ पिरियड होइन, कुलिङ पिरियड राज्य व्यवस्था समितिमा धेरै लामो समय छलफल गरेर हामीले धेरै नै रस्साकसीको बावजुद सर्वसहमतिबाट फेरि होइन, सर्वसहमतिबाट पास गरेर 3जना मन्त्री आएर, शिक्षा मन्त्री, सामान्य प्रशासन मन्त्री, गृहमन्त्री आएर ल अब तपाईँहरूले भनेको कुरा हुने भयो, 2 वर्ष कुलिङ पिरियड गरौँ ल, लोकसेवाको चाहिँ एक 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 गरौँ भनेर भनेको सर्वसहमत, कसैको विरोध बिना हामीले कुलिङ पिरियड राखेर पठायौँ। कुलिङ पिरियड राखिसकेपछि अब समितिको कस्तो हुन्छ भने हामीले पठाइसकेपछि हेर्ने काम र लेखेर ल्याउने काम कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। अब हामीले लेखेर दिएर पठायौँ, पठाएर यहाँ हाउसमा आयो, आएर हामीले त्यो खुरखुर पढ्यौँ, माथि त पढ्यौँ, 2 वर्ष कुलिङ पिरियड छ होइन, होइन होइन कुलिङ पिरियड छ 2 वर्ष होइन, सुन्नु न, त्यही हेऱ्यौँ माथि कुलिङ पिरियड छ 2 वर्ष, तर तलको धाराले त्यसरी एउटा शब्द थपेर काट्छन् भन्ने हामीले कल्पना पनि गरेनौँ।
पास भयो, मुनि थपियो नि त मान्छे, छेडखानी भयो,
अब त्यस्तो अचम्म गरी एउटा सार्वभौम सत्ता सांसदले गरेको कुरालाई त्यो गर्नु भनेको त त्यो राज्यमाथिको अपराध हो होइन।
अपराध हो।
त्यो भएर हामीले एकदम बुलन्द तरिकाले आवाज उठाएर छानबिन समिति बनेको छ। अब यसमा राष्ट्रिय सभामा तपाईँले जुन एमाले यसरी संशोधन प्रस्ताव राख्यो, अब हाम्रो समितिमा भएका एमालेले स्ट्रङली सर्वसम्मत पास गरे। अब राष्ट्रिय सभामा अब उहाँहरूलाई कसले लायो त्यो उहाँहरू नै जान्ने कुरा, तर यो त डबल स्ट्यान्डर्डदेखि यो गर्नुहुन्थेन उहाँहरूले।
त्यही त, एमालेमा डबल स्ट्यान्डर्ड देखियो कि भन्ने
मैले सुने उहाँहरूको चिफ व्हिपको कुरा होइन, उहाँहरूले के भन्नु भने व्हिप लाग्दैन अरे।
हो।
त्यसो भए त विधेयकमा हामीलाई कतिपय कुरा कांग्रेस र एमाले मिलेको कुरा हामी सांसद भएको नाताले हामीलाई पनि चित्त बुझ्दैन। त्यसो भए हामीलाई पनि व्हिप लाग्दैन भन्न पाइन्छ त? कलुसनमा एउटा पार्टीलाई चाहिँ व्हिप नलाग्ने, अर्को पार्टीलाई व्हिप लाग्ने हुन्छ? यो कुरामा म चाहिँ टोटल एग्री छैन।
भनेको एमालेको यो दोहोरो भूमिका देखाउनु भएन, एकदम क्लियर हुनु पर्यो।
भएन, क्लियर कुरा, किनभने उहाँहरूकै सदस्यहरूले पनि त राज्य व्यवस्था समितिमा त उहाँहरूकै पहिला कानुन मन्त्री भएकै मान्छे हुनुहुन्छ त, राख्ने भनेकै हो।
कुलिङ पिरियड राख्ने भनेकै हो 2 वर्षको
उहाँहरूको सबै सांसदहरूले भनेकै उहाँहरूकै मन्त्री, शिक्षा मन्त्री पनि त्यही हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री पनि ती हुनुहुन्थ्यो भने सरकार आएर सर्वसम्मति भएर गएको कुरालाई अहिले आएर त्यो गर्दा त त्यो मेरो टोटल यो अब्जेक्सन छ, त्यो म त्यो कुरामा मान्छु।
भूमि सम्बन्धी भन्नुहोस्,
भूमि सम्बन्धी विधेयक आयो होइन, आखिरी भूमि भनेको कांग्रेस र एमालेको मात्रै पनि त होइन नि, विधेयक भनेको कानुन भनेको होइन, सबै पार्टीहरूको हो। त्यस कारणले यो भनेको अत्यन्त संवेदनशील विषयवस्तु हो। त्यस कारणले समितिमा लगेर सबै पार्टीका साथीहरूले संशोधन हालेको हुन्छ, छलफल हुन्छ।
छलफल।
अब कति कुरा हामीले नबुझेको कुरा त्यो विज्ञहरूले हामीलाई अर्थाइ पनि दिनुहुन्छ, यो धारामा यो भएकोले यो हो, यसमा यो गर्नुहुन्छ, धेरै कुराहरू थाहा हुन्छ क्या त्यहाँ। त्यस कारणले 8-10 दिन छलफल गर्नै नहुनुपर्ने कारण के थियो र? त्यस कारणले हामी यो हुँदैन, यो विधेयकलाई समितिमा लानुपर्छ, बृहत छलफल गर्नुपर्छ, सबैजना यसमा सहभागी भएर विधेयक पास गर्नुपर्छ र हामीले हाम्रो नेताहरूलाई भन्यौँ। हाम्रा महामन्त्रीहरूले पनि संशोधन राखेको थिए, हामीले पनि स्ट्रङली, मैले त अझ हाम्रो सभापतिलाई मैले त 8-10 खेप नै भने यो हुँदैन है भने यो 8-10 चोटि जस्ता जस्ताको जस्तै होइन, फास्ट ट्र्याकबाट हुँदैन, किनभने यो भनेको एमाले र काङ्ग्रेसको मात्रै होइन।
ए देउवाजीलाई भनिदिनु भयो यो भूमि विधेयक यसरी जस्ताको तस्तै डाइरेक्ट फास्ट ट्र्याकबाट।
त्यस कारणले यसलाई सबैलाई राखौँ, सबै छलफल गरौँ, विज्ञहरू राखौँ, छलफल गरौँ, 8-10 दिनमा त पास भइहाल्छ नि त। त्यो 8-10 दिन पर्खिन नसक्नुपर्ने कारण के छ र भनेर भर हामीले समितिमा पठायौँ। यो एकदम राम्रो भएको छ।
अनि यो संवैधानिक परिषद के हो? यो
संवैधानिक परिषद हामीले राष्ट्रिय सभामा पठायौँ होइन। राष्ट्रिय सभाबाट हामीले त्यो बुँदा थिएन, थिएन, त्यो भएर उहाँहरूले ब्रिफिङ गरेर 1 2 3 4 5 बनाएर ल्याउनु भयो र हाउसमा आयो होइन।
त तपाईँले कुन आधारमा पठाउनु भयो त्यो 5वटा बुँदालाई? त्यो संशोधन थिएन त्यहाँ, राष्ट्र सभामा उत्पत्ति भयो। 5 संविधानमा त्यस्तो छ कल्पना?
अझ सुन्नु न, हाउसमा आयो, हाम्रो सभामा आयो। अनि हामीले हेऱ्यौँ, हेरेपछि त दुईजनाले पास गर्ने भनेपछि हामी त अचम्म भयौँ, डेमोक्रेसीमा त कहीँ हुँदैन त्यो।
त्यस्तो त हुँदैन।
त्यस कारणले हामीले यो बुझेनौँ भन्यौँ। हाम्रो साथीहरू सबै आएर हाम्रो सभापतिको कोठामा बस्यौँ। बसेर आएपछि हामीले सोध्यौँ, यो कसैले पढ्नु भएको छ, यो ठिक हो भनेर। हामीले कन्फ्युज भयौँ, त्यस कारणले आज पास गर्न पाइँदैन भन्यौँ। अनि एमालेको चिफ व्हिप पनि आउनुभयो, के छ भने हामी यसमा कन्फ्युज भयौँ, आज एक दिन रोकौँ र भोलि यसलाई सहमति गरेर पास गरौँ भन्यौँ। अनि हाम्रो लिडरहरूलाई भन्यौँ हामीले, हामीलाई यसमा त ठिक लागेन, तपाईँहरूले अध्ययन गर्नुहोस् होइन, यो ठिक लागेन, यो त कहाँ, यो त फन्डामेन्टल कुरै चाहिँ उसमा गयो, संविधानको पनि खिलाफमा गयो, एन्टी त्यो त भयो भयो, अनि डेमोक्रेसीको पनि खिलाफमा भयो, दुईजनाले पनि कहीँ हुन्छ, यो हुनै सक्दैन बा हामी।
एन्टी कन्स्टिट्युसन भयो, खिलाफमा भयो। प्रधानमन्त्री र एकजना सदस्य भए पुग्छ अरे,
अनि हामीले त बा हामीले चाहिँ नबुझेको हो कि कानुनी भाषा अरू नै छ कि भनेर हामीले हाम्रा नेताहरूलाई भन्यौँ र एक दिन हाउस पनि रोक्यौँ र भोलिपल्ट फेरि आएर अब व्हिप जारी गरेर पास गरे होइन। त्यसमा म चाहिँ होइन, म चाहिँ त्यसमा बसिनँ, किनभने बसिनँ किनभने मैले त्यो थाहा पाएँ, अब पहिला पनि त्यस्तो भएको छ, यो आफूलाई त लागिरहेछ नि, बुझेको छैन होइन, त्यो कहाँ ऊ नै विपरीत छ, त्यस कारण ढ्यापढ्यापमा पनि बसिएन।
ढ्याप ढ्याप भयो। तपाईँ त बस्नु भएन ढ्याप ढ्याप गर्न, आफूलाई चित्त बुझा छैन, संविधानको बरखिलाफ।
अनि यो नेताहरूलाई पनि भन्यो गलत गऱ्यौँ हामीले भन्यो, आखिरी राष्ट्रपतिबाट फिर्ता आयो नि।
अब यसलाई कसरी लिनु भएको छ? राष्ट्रपतिज्यूले जसरी पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिनु भयो, यो राष्ट्रपतिज्यूको कदमलाई कसरी हेर्नु भएको छ?
एकदम ठिक हो। राष्ट्रपतिजीसँग हामीले भेटेर कुरा राख्न नपाए पनि हाम्रो भावना जे थियो उहाँले त्यही बुझेर फिर्ता पठाइदिनु, एकदम धन्यवाद छ राष्ट्रपतिजीलाई, धन्यवाद।
राष्ट्रपतिज्यूलाई धन्यवाद छ। फेरि यहाँबाट यत्रो गरिसकेको राष्ट्रपति त सेरोमोनियल हुन्, जे हो रबर स्ट्याम्प झ्याम झ्यामी लाउनु पर्ने भन्ला नि कसैले।
होइन, नै सेरोमोनियल होइन नि त, उहाँको अधिकार छैन, 19 दिनभित्रमा चाहिँ फिर्ता पठाउने पनि हो।
अनि संविधानको संरक्षक पनि हो नि उहाँ।
र पहिलाको राष्ट्रपतिले पनि नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो। अहिलेको राष्ट्रपतिले यो भनेको त जो कुरा होइन नि, प्रधान न्यायाधीश नियुक्ति गर्ने, के अरे अख्तियारको चिफ नियुक्ति गर्ने, लोकसेवाको अध्यक्ष गर्ने, सारा कुरा नियुक्ति गर्ने दुईजनाले बसेर हुन्छ।
अनि धेरै कुरा छन् नि यहाँ त। अब
हामी भन्दैछौँ भन्दैछौँ भनेर भनिरहेको छौँ, ल्याएर चाहिँ व्हिप लाग्दैन भन्नुहुन्थ्यो।
अनि किन कङ्ग्रेस र एमालेको किन लाइन मिलिरहेको छैन? ओलीजीसँग तपाईँको धेरै कुरा कानुन सानुन यताउति कुरै मिलिरहेको छैन अहिले पछिल्लो समय,
त्यो मलाई थाहा छैन हौ, यो चाहिँ नेताहरूलाई सोधिदिनु न, मलाई थाहा नभएको कुरा म कसरी बोलौँ।
अनि मिलिरहेको छैन नि त।
अब म त आफूले जहाँ म बसेको छु मैले त्यहाँ आफ्नो जति मैले तागत लाएर मेरो बुद्धिले भ्याएसम्म गर्नुपर्ने ठाउँ मैले गरेको छु र लिडरहरूलाई पनि धेरै कुरामा कन्भिन्स गरेको छौँ र त्यसमा लिडरहरूले पनि हामीलाई फुल्ली सपोर्ट गर्नुभएको छ र त्यो धेरै कुराहरू भएको पनि छ। तर अब यो किन यो बिचमा यसरी चाहिँ गोलमाल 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 भएको छ त्यो चाहिँ उहाँहरूलाई नै सोधिदिनुहोस्, के कुरा हुन्छ त्यहाँ हामीलाई थाहा हुँदैन।
गज्याङ मज्याङ
अब यहाँ आउँदा एउटा हुन्छ, अब हुँदो रहेछ भन्नु परेन, कुलिङ पिरियड भइहाल्यो, अब यो विधेयक पनि त्यस्तै भयो, अब भएन भनेर कसरी भन्नु, देखाउँछ, प्रष्टै देखाइसक्यो।
भित्र चलखेल भइराखेकै हुन्छ, घटनाक्रमले त्यही देखाउँछ
अब कुलिङ पिरियड सबैले सर्वसम्मतिबाट पास गर्छौँ, राष्ट्रिय सभामा गएर हाल्छन्। एमालेको चिफ व्हिपले भन्नुहुन्छ यो के अरे यो सांसदहरूको चाहिँ अधिकारको कुरा हो भन्नुहुन्छ, राइट्स हो भन्नुहुन्छ, फेरि हामीलाई चाहिँ व्हिप जारी गरेर पास गर्नुपर्छ भन्नुहुन्छ।
कुरा हो, हाम्रो राइट्स हो भनिदिनु भयो। तपाईँलाई फेरि ढ्याप ढ्याप गरेर भन्छन्।
हामीलाई व्हिप लाग्ने उहाँहरूलाई नलाग्ने, यो पनि अचम्म सुने मैले होइन। त्यस कारणले गर्दा कहाँ के मिलेको छैन त्यो लिडरहरूलाई नै सोध्नुपर्छ।
हस्, thank you महाराज। हस्।
हस् ल, धन्यवाद।